नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकबिनहरू, सम्भवतः नेपालको न्यायपालिकाको इतिहासमा यस्तो घटना विरलै हुने गरेको छ जहाँ क्रमबद्ध र वरीयताको हिसाबमा होइन, अनुभव र दक्षताको हिसाबले प्रधान न्यायाधीश छनौट गरिएको होस्। यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले यस्तै नयाँ अनुभव जनताको अगाडि प्रस्तुत गरेका छन्। दर्शकबिनहरू, हिजो बसेको न्याय परिषद बैठकले पहिलो वरीयतामा रहेको सपना प्रधान मल्ललाई बाइपास गर्दै चौथो वरीयतामा भएको मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गरेको छन्। यस्तो घटना नेपालमा विरलै देख्न पाइन्छ। नेपालको न्यायिक इतिहासमा हेर्ने हो भने सधैँ वरीयता मिलाएर आफू निकट या आफ्नो दल निकट न्यायाधीशहरूलाई माथि पुर्याउने र उनीहरूलाई क्रमबद्ध रूपमा प्रधान न्यायाधीश बनाउने एउटा सिस्टम चलिआएको थियो र यो सिस्टमलाई ब्रेक गर्दै बालेन्द्र शाहको रोजाइमा पर्न सक्षम व्यक्ति मनोज कुमार शर्मा आखिर को हुन् त? उनी कसरी बालेनको रोजाइमा पर्न सके? आज चर्चा गर्नेछौँ हामी यिनै विषयमा रहेर। पहिला कुरा गरौँ अहिलेको कार्यवाहक प्रधान न्यायाधीश तथा न्यायाधीश पहिलो वरीयतामा रहनुभएको सपना प्रधान मल्लको बारेमा। उहाँलाई वरीयताको हिसाबले स्वतः प्रधान न्यायाधीश बनाइने भन्ने धेरैको अपेक्षा थियो, तर यो अपेक्षा पुरा हुन सकेन। कार्यवाहक प्रधान न्यायाधीशको रूपमा रहनुभएको सपना प्रधान मल्ल कुनै समय नेपालको संविधान सभाको सदस्यमा नियुक्ति हुनुभएको थियो एमालेको कोटाबाट। एमालेसँग प्रत्यक्ष नाता जोडिनु भएको कारणले गर्दा पनि उहाँलाई बालेन्द्र शाहले प्रधान न्यायाधीशको रूपमा रुचाउन चाहनु भएन। त्यसै गरी चौथो नम्बरमा रहनुभएको मनोज कुमार शर्मालाई आखिर बालेन्द्र शाहले किन रोज्नुभयो? उहाँमा के त्यस्तो दक्षता र क्षमता छ? आज कुरा गर्नेछौँ हामी यिनै विषयमा रहेर। मनोज कुमार शर्मा नेपालको प्रधान न्यायाधीश नियुक्ति हुने सिफारिस भइसकेपछि नेपालको न्यायपालिकाले पहिलोचोटि विद्या वारिधि गरेको पीएचडी गरेको कानुनमा एउटा प्रधान न्यायाधीश पाउने भएको छ। उहाँको योग्यता यतिले मात्र पुरा हुँदैन। दर्शकबिनहरू, उहाँले पछ्यौट मुद्दालाई हेर्ने हो भने सबैभन्दा बढी 7388वटा मुद्दामा अन्तिम निर्णय दिनुभएको छ। यो अहिले सिफारिस भएका 6 जना मध्ये सबैभन्दा बढी र नेपालको 7000 भन्दा बढी मुद्दा पछ्यौट गर्ने एकमात्र न्यायाधीशको रूपमा हुनुहुन्छ। त्यसै कारणले गर्दा पनि बालेन्द्र शाहको प्रमुख रोजाइमा पर्न सक्षम हुनुभएको छ मनोज कुमार शर्मा। दर्शकबिनहरू, तपाईँलाई के लाग्छ, बालेन्द्र शाहले शैक्षिक योग्यता, कामको योग्यताको आधारमा नियुक्ति गर्नु राम्रो हो कि वरीयता क्रममै नियुक्ति गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? तपाईँको विचार, तपाईँको भनाइ कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।